नमस्ते, म भुवन थापा। आज मेरो एकदमै राम्रो ठाउँमा नयाँ घर नक्सा पास गरेर बनेको घर र घडेरी 10 धुर जग्गामा बनेको नयाँ घर र 10 धुर घडेरी छुट्टै घडेरी जुन बिक्रीमा आएको छ, बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो नयाँ घर चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस, घरधनीको डाइरेक्ट फोन नम्बर सबै डिटेल्स म तपाईँलाई यो भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिनुहोस्, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् भिडियो। अनि अगाडिदेखिको ठुलो बाटो छ, 40 फिटको मेन बाटोबाट 20 मिटर पश्चिमपट्टि आउनुभयो भने तपाईँले यो घर देखिहाल्छ। तेस्रो घर हो, दुईवटा घडेरी छोडेर यो तेस्रो नयाँ घर। हेर्नुहोस् यति राम्रो नयाँ घर एकदमै सस्तोमा आएको छ। हेर्नुहोस् 6वटा कोठा भएको घर छ, नक्सा पास गरेको घर, सबैतिर ठाउँ छोडेर बनाउनु भएको छ। तपाईँलाई म यो घरको भित्र कोठाहरू पनि सबै देखाइदिनेछु। अर्को घडेरी पनि छ अगाडिपट्टि, त्यो घडेरी पनि तपाईँलाई देखाइदिनेछु। तपाईँलाई म घडेरी देखाइदिएर अनि यो घरको सबै कोठाहरू देखाइदिएर माथिबाट पनि वरिपरिको दृश्यहरू देखाइदिएर बजारबाट यहाँसम्म आउने लोकेसन पनि दिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट हेर्नुहुँदैछ भने आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। उहाँले दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले एकदमै सस्तोमा, चलेको रेटभन्दा सस्तोमा यो घर लिन सक्नुहुन्छ। र जग्गा खोजिराख्नु भएको छ भने जग्गा पनि छ अर्को 10 धुर जग्गा, त्यो जग्गा पनि तपाईँले लिन सक्नुहुन्छ। यो घर 10 धुर जग्गामा बनेको नयाँ घर हो, नक्सा पास गरेको घर हो, 6वटा कोठा छ। हेर्नुहोस् एकदमै राम्रो ठाउँमा भएको, बजारको नजिकै छ, राजमार्गको पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा राम्रो घर जुन बिक्रीमा आएको छ। अर्को घडेरी पनि छ, हेर्नुहोस् त्यो देखेको घडेरी जुन बिक्रीमा आएको घडेरी छ, 10 धुर जग्गा छ। त्यो पनि 3वटा किता परतिरपट्टि, घरदेखि 3वटा किता परतिरपट्टि भएको यो देखेको जग्गा राम्रो मिलेको जग्गा छ। हेर्नुहोस् यो देखेको जग्गा 32 फिट मुख र 57 फिट लम्बाइ भएको उत्तर मोडा भएको यो जग्गा 10 धुर जग्गा जुन बिक्रीमा आएको छ, यो पनि एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू बुझेर आफैले डिल गरेर लिनु होला, कसैलाई कमिसनहरू दिनु पर्दैन। तपाईँले राम्रो घर बनाउन सक्नुहुन्छ। 10 धुर जग्गामा 5.5 आना जग्गा जस्तो हुन्छ। तपाईँले 4 कोठा अथवा 5 कोठाको घरमा पार्किङ गार्डनहरू निकाल्न सक्नुहुन्छ। यसको दुईवटा बाटो छ, अर्को बाटो पनि प्लोटिङको बाटोले छुएको छ, आएर 16 फिटको प्लोटिङको बाटोले आएर टच गरेको छ। हेर्नुहोस् यहाँनिर तपाईँले लगभग 10 फिट जस्तो टच गरेको छ। यहाँ पार्किङ सरी गेट बनाउन सक्नुहुन्छ। 16 फिटको प्लोटिङको बाटोले आएर ठ्याक्कै यो घडेरीलाई टच गरेको छ, 10 फिट जस्तो टच गरेको छ। तपाईँले यहाँ 10 फिट जग्गामा गेट बनाएर यो भित्र पस्न सक्नुहुन्छ। एकदमै राम्रो गरेर तपाईँले यहाँ घर बनाउन सक्नुहुन्छ। दुइटै बाटोले छुएको, तपाईँले उत्तरपट्टि पनि फर्काएर घर बनाउन सक्नुहुन्छ, पश्चिमपट्टि फर्काएर पनि तपाईँले घर बनाउन सक्नुहुन्छ। पश्चिमपट्टि पनि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। हेर्नुहोस् यो मुर्का गाडेर छुट्याएको छ सिमाना। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर नापेर जग्गा छुट्याएर अनि वडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनुहोला। हेर्नुहोस् त्यो घर जुन देखिएको घर, त्यो पनि 10 धुर जग्गामा बनेको घर हो। 32 फिट मुख 57 फिट लम्बाइ भएको, दुइटै घडेरीको 32 फिट मुख 57 फिट लम्बाइ भएको जग्गा छ। 10 धुर 10 धुर जग्गा छ। यो उत्तर मोडा भयो, घर चाहिँ दक्षिण मोडा भएको घर छ। देख्नुभयो। नेपालको कुनै पनि ठाउँबाट तपाईँलाई यहाँसम्म लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म स्किप नगर्ने हेर्नु अनि मात्रै बुझ्नुहुन्छ, कोही नै कमेन्ट नगर्नु होला। मेरो सबै भिडियोमा सबै डिटेल्स लोकेसन दिएको हुन्छु। कसैले पनि भिडियो अन्तिमसम्म नहेरिकन कुन ठाउँ कुन ठाउँ भनेर लेखिराख्नु भएको हुन्छ। सबैले भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियोलाई लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घरले खेत ठाउँमा बेच्नु छ भने भिडियोको लागि कल गर्नु होला। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। अब तपाईँलाई म यो घरको सबै डिटेल्सहरू भनिदिनेछु, देखाएर जस्ताको तस्तै देखाएर भनिदिनेछु र घरधनीले भने सबै कुराहरू मैले जस्ताको तस्तै भनिदिइराखेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। हेर्नुहोस् यो बरन्डा, बरन्डा पनि ठाउँ छ, सबै चारैपट्टि ठाउँ छोडेर बनाउनु भएको छ घर। यो दक्षिण मोडा भएको घर हो। हेर्नुहोस् यो बेडरुम, 4वटा रुम छ तल्लो तलामा। यो बेडरुम भयो र यता अर्को लिभिङ रुम छ। राम्रो घर छ, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। तेस्रो कोठा, कोठा कोठा पनि छ, 4वटा कोठा छ यो घरमा। सरी यो तलामा 4वटा कोठा, माथिल्लो तलामा 2टा कोठा, 6वटा कोठा छ टोटल। यो पनि बेडरुम भयो, 3टा बेडरुम, एउटा लिभिङ रुम र यता टोयलेट बाथरुम छ। बाहिर एक्जिट, बाहिर जाने पनि ढोका छ। बाहिरपट्टि पनि सबैतिर ठाउँ छोडेर बनाएको छ। यो सुपारीको बोट यो सिमाना हो। पछाडिपट्टि पनि करेसा बारीको लागि पनि थोरै ठाउँ छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। कलहरू, पानीको लागि पनि सुविधा छ। सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा यो घर जुन बिक्रीमा आएको छ। तपाईँलाई माथि गएर देखाइदिन्छु। माथि पनि दुईवटा कोठा छन्। टोटल 6वटा कोठा भएको 10 धुर जग्गा नम्बरी जग्गा परेको नक्सा पास घर हो। नयाँ घर, नक्सा पास घर छ। सबै कागजहरू चेक गरेर लिन सक्नुहुन्छ। ट्रस लगाएर अगाडि बरन्डा हाल्नुभएको छ। किचन छ, माथि ट्रस लगाउनु भएको छ, यो किचन हो। र अर्को स्टोर रुम छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। स्टोर रुम भयो। तपाईँलाई म वरिपरिको दृश्यहरू देखाइदिएर यहाँसम्मको लोकेसन देखाइदिनेछु। नेपालको कुनै ठाउँबाट आफैले आएर हेर्न सक्नुहुन्छ। यस्तो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, यो आफ्नै उहाँहरूको आफ्नै जग्गा हो। उहाँहरू अहिले विदेश जानुहुँदैछ, त्यसैले यो दुइटै जग्गा र घर बेच्नु हुँदैछ भनेर भन्नुभएको। 10 धुर 32 फिट मुख, उत्तर मोडा भएको, 57 फिट लम्बाइ भएको 10 धुर जग्गा। यतापट्टि पूर्वाञ्चल युनिभर्सिटी पनि नजिकै पर्छ, यहाँबाट बजार पनि नजिकै छ। यो मेन बाटो, ठुलो मेन बाटोबाट तेस्रो घर जुन बिक्रीमा आएको घर छ, त्यहाँ विराट चोक बजारको नजिकै छ। तपाईँलाई म विराट चोक बजारबाटै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ विराट चोक बजार आउनुभयो भने, हेर्नुहोस् यो विराट चोक बजार हो। विराट चोक बजार दक्षिणतर्फ यो विराटनगर जाने हाइवे, 4 लेन हाइवे। विराट चोक बजारबाट पश्चिमतर्फ थोरै पश्चिम आउनुभयो भने बुधबारे बजार आउँछ, विराट चोक बुधबारे। विराट चोक बुधबारेबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। यो हेर्नुहोस्, विराट चोक बुधबारेबाट उत्तरतर्फ शान्ति चोक भनेर आउनु सक्नुहुन्छ। शान्ति चोकमा भएको घर र जग्गा छ। हेर्नुहोस्, यो लिटल पाथिभरा किङ्स स्कुल भनेर पनि आउन सक्नुहुन्छ, अथवा मनोकामना फर्निचर देख्नुहुन्छ बाटोमा। यो बाटो सिधै लगभग 500 मिटर गए शान्ति चोक आउँछ। हेर्नुहोस्, यतापट्टि यो देखिएको लिटल पाथिभरा किङ्स स्कुल हो। किङ्स स्कुल कटेर लगभग 500 मिटर आउनुभयो भने तपाईँ शान्ति चोक आउनुहुन्छ। हेर्नु, शान्ति चोक हो। शान्ति चोकबाट अझै 100 मिटर उत्तरतर्फ आएपछि तपाईँले घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। विराट चोक बुधबारेबाट शान्ति चोक भनेर हाइवेबाट उत्तरतर्फ आउनुभयो भने शान्ति चोक कटेर 100 मिटर आएपछि तपाईँले पश्चिमपट्टि गएको एउटा बाटो देख्नुहुन्छ। हेर्नुहोस्, र घर देखिहाल्नुहुन्छ बाटोमा। हेर्नुहोस्, यहाँबाट शान्ति चोक 100 मिटर उत्तर आएपछि यो देखिएको घर, पश्चिमपट्टिको घर, यो तेस्रो किताबमा भएको घर जुन बिक्रीमा आएको घर छ। सुन्दर हेरेचा 9 नम्बर विराट चोक शान्ति चोकमा पर्छ। यो घर जग्गा सबै मैले देखाइदिइसकेको छु। यो घरको दाम चाहिँ 70 लाख रुपियाँ दाम तोक्नु भएको छ, राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। र अर्को यो जग्गा छ, 10 धुर उत्तर मोडा भएको जग्गा छ। सबै डिटेल्स म भनिदिइसकेँ। यसको चाहिँ 3,50,000 रुपियाँ धुरले 35 लाख रुपियाँ दाम तोक्नु भएको छ। दुइटै नम्बरी जग्गा हो। अगाडिको घरको अगाडिको बाटो 8 फिटको बाटो छ र जग्गाको उत्तरपट्टिको बाटो 8 फिटको बाटो छ र पश्चिमपट्टिको 16 फिटको बाटो छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you सबै लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.